Hello guys, welcome back to the channel. अनि सबैलाई ह्याप्पी न्यू इयर 2026 केटा हो। अनि आज हामी बार्सिलोनाको नेक्स्ट फिक्सर क्याटालान डर्बी एस्पानियोलसँग अवे गेम केटा हो। जति सजिलो यो गेम देखिन्छ नि त्यति सजिलो हुनेवाला छैन बार्सिलोनाको लागि। आज हामी यही कुरा गर्नेवाला छौँ कि how this match is gonna look like, अनि हामीले यो म्याचको बारेमा थोरै म्याच प्रिभ्यू अनि ट्याक्टिकल एनालाइसिस इन्साइट साथसाथै हामी अघि बढ्नेवाला छौँ। र सुरुमा चाहिँ मैले सबैलाई thank you very much for 350 subscriber भन्न चाहन्छु केटा हो। Thank you for the immense support. अनि we move on. अनि त्यसपछि हामी सायद चाँडैभन्दा चाँडै 400 मार्क पनि we need to hit as soon as possible केटा हो। So let's get into the video अनि thank you very much for the support. So Barcelona defending champion लालिगाको अनि सबैभन्दा सुरु फर्स्ट फिक्सर 2026 को one of the toughest fixture अनि क्याटालान डर्बी। तपाईँलाई थाहा छैन भने बार्सेलोनामा फर्म भएको दुई तिनवटा क्लबहरू छन्, जिरोना अनि त्यसपछि एस्पानियोल अनि त्यसपछि अर्को चाहिँ बार्सेलोना नै भइसक्यो। सो एस्पानियोल र बार्सेलोनाको चाहिँ हिस्ट्री छ कि क्याटालान डर्बीको हिस्ट्री छ। So this derby is gonna be crazy केटा हो। अनि त्यसपछि अलिकति यो डर्बीमा नुन छर्केको छ जोआन गार्सियाको यो वर्षको ट्रान्सफर विन्डोमा बार्सेलोनालाई चुज गरेर। सो बार्सेलोना चाहिँ बरकरार लिड लिइसकेको छ केटा हो। 18 गेम भइसक्यो, almost half season almost end हुन लागिसकेको छ केटा हो। अनि त्यसपछि यो सायद लास्ट गेम हो हाफ अफ the सिजनको केटा हो। सो बार्सेलोना चाहिँ 46 पोइन्टमा छ। अब यो गेम जित्यो भने 49 हुन्छ, लिड बरकरार बढिरहन्छ। अनि त्यसपछि अर्को मेन कुरा भने चाहिँ स्याटरडे छ यो गेम, रियल म्याड्रिडभन्दा अगाडि हामीले यो गेम खेल्नेवाला छौँ। सो नेक्स्ट गेम चाहिँ रियल म्याड्रिडको रियल बेटिससँग छ। सो हामीले यो गेम जित्यौँ भने चाहिँ we can give pressure to Real Madrid अनि त्यसपछि we can cement our lead कि 7 points lead, 4 points lead, we can cement our lead. So अब म्याचको कुरा गर्ने हो भने अवे फिक्सर छ केटा हो, गाह्रो हुनेवाला छ। एस्पानियोल सबैलाई थाहा छ कि लो ब्लकिङ टिम हो। हिस्ट्री हेर्दै आउने हो भने हो हामीले जितिरहेछौँ, गेमहरू जितिरहेको हुन्छौँ, ट्रबलसम गरेर भए पनि मिड ब्लक लो ब्लकमा बसेको एस्पानियोललाई we try to open this team. तर केटा हो यो पालि अलिकति सजिलो हुनेवाला छैन, किनकि यो पालि एस्पानियोल कुनै रेलिगेसनवाला टिम होइन। यो पालि एस्पानियोल 17 गेम खेलेर 33 पोइन्ट्स टेबलमा छ। 33 पोइन्ट्स भनेको यो सानोतिनो होइन केटा हो। अब यिनीहरू च्याम्पियन्स लिग अनि त्यसपछि युरोपा लिग, युरोपियन नाइटमा कम्पिट गर्नको लागि अघि बढ्दैछ Espanyol. So they will give us tough tough fight केटा हो। अनि एस्पानियोलको फर्म निकै नै राम्रो छ केटा हो। 5 गेम, लास्टको 5 गेममा तिनीहरूले 4वटा भिक्ट्री केटा हो। एथलेटिक क्लबलाई पनि जितिसकेको छ। एथलेटिक क्लब त के हो, जसले आउँछ पड्काएर जान्छ। अनि बार्सेलोनाको फर्मको कुरा गर्ने हो भने बार्सेलोनाको फर्मको कुरा चाहिँ हामीले अहिले नगर्दै बेटर हुन्छ, किनभने बार्सेलोना 2 महिना भइसक्यो लालिगामा गेम हारेको छैन। त्यो आफ्टर रियल मड्रिडको डिफिट पछि ह्यान्सी फ्लिकको बार्सेलोनाले लालिगामा गेम हार्न भुलिसक्यो। अनि त्यसपछि कुरा गर्ने हो भने चाहिँ चेल्सीसँगको डिफिट पछि बार्सेलोनाले कुनै पनि कम्पिटिसनमा एउटा पनि लस लिएको छैन। So it gives all the Barcelona fans अलिकति कन्फिडेन्स कि we are going in a right direction. अनि यो फिक्सर, यो एस्पानियोलसँगको फिक्सर चाहिँ we can boost our confidence. अनि अब आउने गरेको च्याम्पियन्स लिगहरूको गेमको लागि यो गेमले चाहिँ अलिकति हामीलाई बुस्ट दिनेवाला छ कन्फिडेन्सको लागि, किनभने 3-4 दिनपछि एस्पानियोलको गेम सकिएपछि we are facing Athletic Bilbao in Spanish Super Cup सेमिफाइनलमा। So केटा हो, we need to be mentally stable अहिलेलाई चाहिँ। अनि त्यसपछि गेमको कुरा गर्ने हो भने एस्पानियोल पहिला पहिला सिजनभन्दा अलिकति राम्रो गरिरहेको छ। अब एस्पानियोलले बार्सेलोनालाई त जित्ने कोसिस गर्ने नै वाला छ। यदि बार्सेलोना जित्यो भने तिनीहरू 36 पोइन्टमा आउँछन्, which is so immense for them. अनि त्यसपछि 36मा पोइन्ट आएर तिनीहरू च्याम्पियन्स लिग अनि त्यसपछि युरोपियन नाइटमा तिनीहरूलाई क्वालिफाई हुनको लागि अहिले it is too early to say अहिले होइन, तर थोपा थोपाबाट सागर बन्छ भने त्यसै होइन केटा हो। अब बार्सेलोनाको टिम हेर्ने हो भने केटा हो, ह्यान्सी फ्लिकले लास्ट गेम भिलारेलसँग राम्रैसँग जितेर आइरहेछौँ हामी। अनि त्यसपछि एन्ड्रियस क्रिस्टेन्सन चाहिँ he is injured, ACL भएको छ, सायद यो सिजन नै डामाडोल भइसकेको छ हाम्रो क्रिस्टेन्सनको। अनि त्यसपछि पेड्री is out to, अहिलेसम्म केही न्युज आएको छैन, पेड्री सायद आउँदैन होला। अनि Araujo looks like he gonna be back, training सेट्रेनिङ गरेको भिडियोहरू बाहिर देखिरहेको छु। हाम्रो mentality monster Araujo is back केटाहरू। अनि लेभेन्डस्कीको सिचुएसन अलिकति ट्रिकी देखिन्छ। लेभेन्डस्की जे होस् अलिकति मलाई रेस्पेक्ट बढिरहेको छ लेभेन्डस्कीको, जे जे न्युजहरू आइरहेको छ अहिले लेभेन्डस्की आफ्नो पैसा काटेर भए पनि बस्ने, बार्सेलोनामा बस्न खोजिरहेको छ। अब केटा हो के गर्ने यार, अहिले सिचुएसन बार्सेलोनाको नै डामाडोल छ, पैसा छैन, कहिले भ्लाहोविच किन्ने भन्छ, कहिले अब्दुल हमजा करिम के के हो किन्ने भन्छ, के के हो केटा हो यो सोर्सेस। बार्साको ट्रान्सफर विन्डो भनेको एउटा यो दिमाग खलबलाउने चिज भइसक्यो कि के हो भनेको साइन गर्दैनौँ हामीले, नभनेको अब रोबर्ट लेभेन्डस्कीको कुरा गर्दै थियौँ हामीले केटा हो।
लेभेन्डोस्कीको सिचुएसन अलिकति ट्रिकी देखिन्छ। जे होस्, अहिले जे भए पनि यो सिजन फेरान टोरेस, लेभेन्डोस्की दुवै राम्रो गरिरहेछन्। अब फेरान टोरेस त अब कहिले समझ आउँछ, कहिले समझमा आउँदैन। मैं दिल में आता हूँ पर दिमाग में समझ में नहीं आता हूँ वाला फेरान टोरेस भइसक्यो त्यो। अनि कुन्डेको पनि भिलारियलसँगको गेममा अलिकति डिस्कम्फर्ट देखिएको थियो। सायद त्यो खासै बिग मेजर चाहिँ होइन, माइनर हो भनेको थियो हाम्रो ह्यान्सी फ्लिकले, सायद प्रब्लम नहोला। अनि डियङ अनि त्यसपछि अफकोर्स रफिनियाको गेम सलिड भएको छ ब्याक टु ब्याक। अनि रफिनियाले हाम्रो दुवै डियोरमा best La Liga player of the year पनि जितिसकेको छ। So huge congratulation to Raphinha पनि। अनि यमालले पनि best forward of the year पनि जितिसकेको छ केटा हो। यमाल त क्रेजी, म्याराडोना एवार्ड के के एवार्ड सबै बोकेर आएको छ यमालले। So I hope this team looks functional. So अब बार्साको लाइनअप सबैलाई थाहा छ, 4-2-3-1 को लाइनअपमा खेल्छौँ, दुईजना डबल पिभटमा हामीले खेलाउँछौँ। अनि सबैलाई थाहा छ कि फ्रेङ्की डियोङ अनि पेड्री आउट भएको छ, पेड्री सायद आउँदैन होला। अब it is still too early to say, अहिलेसम्म त सायद आउँदैन भन्ने न्युज आएको छ। सो पेड्रीको ठाउँमा we will see Eric Garcia. अब लास्ट गेम भिलारियलसँगको गेम फर्स्ट हाफ कस्तो भयो थाहा छ नि केटा हो, हाम्रो जेरार्ड मार्टिन र कुबार्सीलाई बिल्डअप गर्न नदिएको त्यो भिलारियलको प्रेसले सायद त्यस्तो एस्पानियलको प्रेस हामीले नदेखेला भिलारियल जस्तै। तर केटा हो, midfield game it is gonna be so so important. Eric Garcia, Frenkie de Jong, सायद कसाडोको रोल पनि आउन सक्छ, कसाडो पनि he can play. अनि अगाडि अब रफिनिया अनि लमिन यमाल अनि फर्मिन लोपेज is there अनि फेरान टोरेस अफकोर्स यही नै हुनेवाला छ लाइनअप। अब के चेन्जेस भयो भने we will see that. अब it is important game, so I don't think a lot of changes will happen. Maybe Marcus Rashford तलमाथि हुन सक्छ। अब एस्पानियलको टिमको कुरा गर्ने हो भने अब एस्पानियलको टिमको कुरा गर्दाखेरि चाहिँ अब एस्पानियल सबैलाई थाहा छ लो ब्लक खेल्ने टिम हो। अनि मेन कुरा चाहिँ के आएको छ भन्दा जोन गार्सियालाई अलिकति बुहरू आउन सक्ने सम्भावना धेरै छ अनि तिनीहरूले सेफ्टी नेटहरू, प्रोटेक्सन नेटहरू हाल्ने कुरा छ। सो I hope कि फ्यानहरूले अलिकति रेस्पेक्टफुल भएर जोन गार्सियालाई डोनारुमासँग भएको थियो नि त्यो मिलान फ्यानहरूले पैसा फाल्ने, यो फाल्ने, त्यो फाल्ने गरिरहेको थियो नि। सो it can happen केटा हो। सो I don't think त्यति मेसी हुनेवाला सिचुएसन मैले देख्दिनँ। I hope, किनकि एक दुईवटा आर्टिकलहरू पनि देखिसकेको छु मैले कि फ्यान्सहरू they will understand, they will not do that kind of thing to Joan Garcia. बार्सिलोनामा नआएको भए पनि he could have gone anywhere, he will not have stayed in Espanyol all life time केटा हो। अनि एस्पानियलको टिमको कुरा गर्दै गएर चाहिँ कार्लोस रोमेरो लेफ्ट ब्याक अहिले राम्रो गेम खेलिरहेको छ। कार्लोस रोमेरो डिफेन्समा एकदम हेल्प गरेको छ, एट्याकिङ थ्रेट पनि बन्दै गएको छ एस्पानियलको लागि, अन लोन आएको थियो। अनि त्यसपछि टप स्कोरर चाहिँ एस्पानियलको पेरे मिला भन्ने छ, 6 गोल हानिसकेको छ। So we need to watch out for this guy. अनि त्यसपछि एडु एस्पासिटोको चाहिँ टप एसिस्ट छ, 5 assist. So this are the player we need to watch out for. Of course there are other as well. अहिलेको एस्पानियलको किपर पनि क्रेजी नै छ, मिट्रोभिच, अनि त्यसपछि Carlos Romero. There are players in Espanyol squad केटा, राम्रो राम्रो प्लेयर छन्। So this team will give us very very tough fight. अब फर्मेसनको कुरा गर्ने हो भने, लाइनअपको कुरा भन्यो भने लाइनअप अब I don't know much about the lineup which के आउनेवाला छ होइन, तर फर्मेसन चाहिँ अब 4-3-3 4-4-2 हो। अब हेर्ने लायक 4-4-2 हुनेवाला छैन, 4-3-3 हुनेवाला छैन। अब गेम हेर्दै जानु भने तपाईँले देख्नुहुन्छ कि यो टिम कस्तो लो ब्लक मिड ब्लकमा खेल्छ, गेमको सिनारियो कस्तो हुन्छ, त्यही अनुसारले कोचले चेन्जेस गर्नेवाला छ। मैले चाहिँ 5-3-2 कि 5-4-1 यस्तै यस्तै फर्मेसनमा गेम हुनेवाला छ भन्ने मैले सोचेको छु र मैले यही देखेको पनि छु, किनकि स्पेनियलको हिस्ट्री हेर्ने हो भने this is a low blocking team. अब हिस्टोरिकल हेड टु हेड हेर्ने हो भने बार्सेलोना डोमिनेट गर्छ यो डर्बीलाई, क्याटालन डर्बीलाई बार्सालाई प्रब्लमै हुँदैन। अरूको लागि डर्बी होला केटा हो, तर बार्साको लागि it is just a normal game. Normal game अनुसार हामी खेल्नै पर्ने हुन्छ। अनि त्यसपछि अफकोर्स कहिलेकाहीँ नटोकेको कुकुरले पनि टोकिदिन्छ भन्नेको यही हो कि अब गेम हेर्ने हो, स्ट्याट हेर्ने हो, इन्साइट हेर्ने हो भने जतासुकै बार्सेलोनाको डोमिनेसन छ। अब हेड टु हेडको कुरा गर्ने हो भने अब बार्सेलोनाले पुरा डोमिनेसन गरिरहेको छ केटा हो, जित्या छैन एस्पानियलले थुप्रै भइसक्यो, तर कहिलेकाहीँ त्यही भनिसकेँ नि मैले, कहिलेकाहीँ नटोकेको कुकुरले पनि टोकिदिन सक्छ। यो season Espanyol they are playing really well. So I don't know what's gonna happen, तर म फुल अन कन्फिडेन्स छु कि बार्सेलोना कि निकालिदिन्छ केटा हो, निकालिदिन्छ केटा हो, डराउनु पर्ने छैन एस्पानियलसँग, हामीले डराउनु पर्ने छैन केटा हो। अब एउटा की ब्याटल चाहिँ मलाई यमाल भर्सेस कार्लोस रोमेरोको की ब्याटल होला जस्तो छ। मैले सुरुमा भनिसकेँ Carlos Romero defensively solid left back राम्रो प्लेयर हो यो, अहिले लोनमा आएको थियो एस्पानियलमा। सो यो की ब्याटल चाहिँ क्रेजी हुनेवाला छ। अनि मिडफिल्डमा अफकोर्स हुनेवाला छ, मिड ब्लकमा बस्नेवाला छ, लो ब्लकमा बस्नेवाला छ। सो दानी ओल्मोको यो गेम हुन सक्ने सम्भावना म देखिरहेको छु। अनि रासफोर्डको पनि यो गेम हुन सक्छ। प्रोसेसहरू इम्पोर्टेन्ट हुनेवाला छ बार्सेलोनाको लागि। अनि अब चाहिँ it is prediction time केटा हो। प्रेडिक्सनमा चाहिँ के लाग्छ तपाईँहरूलाई, Barcelona can win over Espanyol? Of course केटा हो, Barcelona will win over Espanyol अनि Barcelona will start their campaign 2026 को विथ अ सलिड विन केटा हो। म यो गेममा पनि I am seeing कि बार्सेलोनाले क्लिन सिट निकाल्नेवाला छ र back to back fourth clean sheet क्रेजी केटा हो। Back to back fourth clean sheet अनि सायद 6-7 clean sheet in La Liga, something like that केटा हो। Let's hope कि म चाहिँ मेरो प्रिडिक्सन चाहिँ 2-0 बार्सिलोना भन्न चाहन्छु। अनि thank you very much for the love केटा हो, thank you very much for watching till the end. Let's go Visca Barca, Catalan derby is ours केटा हो, Barcelona is blue and red.